होइन, त्यही 55 साल 56 सालदेखि 86सम्म त्यो 30 वर्ष त्यही कन्टिन्यू हो। त्यसमा अवधि कुनै पनि थपिया छैन, अवधि थपिएको होइन।
17 वर्ष भन्ने छ।
शर्तहरू त्यत्रो चाहिँ हामीलाई थाहा भएन।
त्यो भयो। अब दोस्रो कुरो चाहिँ अब के के फाइदा हुन्छ भन्ने कुरोमा होइन।
हुन्छ, इआइएमा स्पष्ट छ कि 17 वर्ष थपेको।
अब यस त्यही त अनुको अवधि जुन 56 सालमा जारी भयो 86 सालसम्म 30 वर्ष हो ठुला स्तर खानीको अवधि, त्यो अवधिमा थपिएको छैन त्यो। तर अब उसको त्यो खानीको त्यो क्षमता हुन्छ नि, क्षमता वृद्धि मात्रै भएको। जस्तै अहिले 30 वर्ष क्षमता 3200 टन पुग्दाखेरि पनि अहिले उसले हालेको स्किम अनुसार चाहिँ 27 वर्ष त्यो खानी दैनिक 3200 टन उत्खनन गर्दा 27 वर्षले पुग्छ भन्ने थियो। त्यो भनेको अब त्यो 80 सालदेखि 30 वर्ष पुग्नुपर्ने हो, त 27 वर्ष थपिनुपर्ने, त्यो थपिया होइन कि त्यही 86मै सकिन्छ अहिले पनि।
थपिया छ सर, थपिया छ,
थपिएछ, स्पष्ट छ कि इआइए हेर,
आइएको त बुकै लिएर
इआइएमा छ त लाइसेन्सको अवधि हेर्नु, लाइसेन्स त त्यो 86 सालको त्यो सकेपछि सकियो त्यो त।
आइए हेर। तपाईँ 17 वर्ष
लाइसेन्स नथपियो होला, तर चाहिँ त्यो आइएमा छ।
हामी ब्याज छ।
वो आइ मैले भने नि त, आइए भनेको त्यो खानीको आयु हो कि त्यो ढुङ्गा त्यो अनुसारले निकाल्यो भने त्यो खानीको डाँडा भत्किनलाई चाहिँ 27 वर्ष लाग्छ भन्ने कुरो हो कि त्यो।
म्याद थप्नु पऱ्यो फेरि विवादले, फेरि विवाद थप्नु
अब पछि फेरि 86 सालपछि कम्पनीले मेरो ढुङ्गा अझै बाँकी छ, मलाई थपिदियो म्याद भनेर निवेदन दिएपछि पनि त्यो निवेदनमा ठुला स्तरको खानी भएको हुनाले 10 वर्ष म्याद थपिन्छ। पछि चाहिँ 86बाट 96 पुग्छ त्यो बेलामा, त्यो म्याद थप्ने बेला आइसकेको छैन। तिनीहरू अहिले भन्यो नि 17 वर्ष त्यो खानीको आयु हो त्यो, त्यो ढुङ्गा त्यहाँ अझै खन्दा भने त्यति पुग्छ भन्ने हो। त्यो थप्नलाई चाहिँ यदि कम्पनी इच्छुक भयो भने सबै पालना भइरहेको छ शर्तहरू भने त्यो 10 वर्ष थप्ने नथप्ने होइन, त्यो फेरि 86 सालमै निर्णय हुन्छ। तर आज थपिएको छैन। त्यो भनेको 56 सालदेखि 30 वर्षको आयु हो, अहिलेसम्म त्यही नै कन्टिन्यू छ त्यो चाहिँ। त्यो भयो।
सर आएन कि यो अलिकति जानकारी पाउन हामीले के फाइदा, यो जिल्लालाई के फाइदा,
हो त्यही भन्दैछु त म, त्यो आयुको कुरो पनि अब फाइदाको कुरोमा चाहिँ यस्तो भयो। अब
के के शर्त हुन् कि के के शर्तको आधारमा यो उद्योग सञ्चालन भइरहेछ त्यो जान्न चाहन्छौँ हामी।
हिजो सम्झौता के थियो सुरुको त्यो भनिदिनु न सरलाई, यहाँ होला नि त रेकर्ड तपाईँको अफिसमा त।
सम्झौता के थियो?
अब सबै प्रश्न त पालै पालो भन्नु पऱ्यो नि त। अब फाइदाहरूको कुरा गर्दाखेरि चाहिँ अब त्यही हो, नेपाल सरकारले नै आउने सबैलाई आउने रोयल्टी भने पहिलो कुरो रोयल्टीको कुरो भयो होइन। त्यो रोयल्टी आउँछ प्रति टन 60 रुपियाँको दरले आउँछ, त्यसमा थप 10% चाहिँ स्थानीय विकास शुल्क भने सम्बन्धित चाहिँ नगरपालिकामै 10% तिर्नुपर्छ उसले, भनेको एक टनको 6 रुपियाँको दरले यहाँ तिर्नु पऱ्यो। र अब त्यो 60 रुपियाँ प्रति टन आएको चाहिँ फेरि यो वित्तीय आयोगले त्यसलाई बाँडफाँड गरेर 25% स्थानीय तह 25% प्रदेश र 50% भनिन्छ, त्यो अनुसारले स्थानीय तहले बाँड्ने, फेरि उहाँ वित्तीय आयोगले बाँड्ने त्यो अनुसारले बाँडिहाल्छ रोयल्टीको कुरोमा। अब अरू भनेको त रोजगारीहरूका कुरा होला नि होइन। अब त्यो फाइदा भन्ने कुरो, अब यिनै हुन् फाइदा हुने भनेको। अब प्राकृतिक स्रोत अर्को कुरो भनेको चाहिँ यो आजको दिनमा चुनढुङ्गा खानी चलेका छन् र त त्यो आजभन्दा 15-20 वर्ष अगाडि 600 रुपियाँ बोराको भएको सिमेन्ट पनि आज पनि 600मै पाइएको छ त। हाम्रो प्राकृतिक स्रोत यदि उत्खनन हुँदैनन् भने त आज त हामी त्यो लेभलमा पाउँदैन थियौँ होला। त्यही हो, अब हामीले पाउने फाइदा भनेको ती नै फाइदा हुन्, यसबाट फाइदा हुने भनेको। चाहिँ खानी तथा खनिज पदार्थ ऐनमा 19वटा शर्तहरू तोकिएको छ। त्यो सबैले तपाईँहरूले नियमावली ठ्याक्कै पल्टाएरै त्यही आउने भयो। त्यसमा त्यो ऐन नियमावलीबाट सबै त्यो हेर्न सक्नुहुन्छ, विभिन्न 19वटा शर्त। त्यसमा पछि हामीले अरू यो थप्ने भनेको अर्को 5वटा शर्त थप्यो भनेको चाहिँ यसमा यो अहिले पहिला चाहिँ हामी त्यति कडाइ थिएन, अहिले चाहिँ गरेको भनेको चाहिँ यो खानी क्षेत्र वरिपरि उसले पाएको उत्खनन क्षेत्र त्यहाँ चाहिँ एउटा पिलरबाट अर्को पिलर देखिने गरेर 5 फिट अग्लो पिलर, त्यो कङ्क्रिट पिलर गाडेर मेरो खानी क्षेत्र यो है भनेर सबै जनताले थाहा पाउनुपर्छ भनेर 5 फिट अग्लो पिलर एक पिलरदेखि अर्को पिलर देखिने गरेर उसले गाडेको हुनुपर्छ। एक। दोस्रो, खानी क्षेत्रमा खानीसँग सम्बन्धित सम्पूर्ण विवरण भएको बोर्ड, त्यसको क्वारी क्षेत्र कति हो, वन क्षेत्र कति छ, निजी जग्गा कति छ, त्यो नक्सासहितको बोर्ड चाहिँ खानीद्वारमा राख्नुपर्छ। दोस्रो। तेस्रो चाहिँ हरेक यो खानीमा चाहिँ तौलपुल राख्नुपर्छ। पहिला पहिला तौलपुल राख्ने थिएन, उसले कति लयो के लयो थाहा हुँदैन थियो। अहिले चाहिँ तौलपुल खानीद्वारमै जब उसको ढुङ्गा निस्किन्छ हरेक कम्पनीको त्यो यो खानी क्षेत्रमा एउटा तौलपुल हुनुपर्छ। त्यो तौलपुलमा जोखेर मात्रै उसले त्यो ढुङ्गा निकासी गर्न पाउँछ त्यहाँबाट। यो तेस्रो शर्त भयो। त्यसै गरी अब वातावरणको आइई रिपोर्ट, माइनिङ खानी उत्खनन योजना, त्यो दुवै रिपोर्टहरू चाहिँ हरेकले खानी क्षेत्रमा राखेको हुनुपर्छ खानीको अफिसमा, ताकि हरेक त्यहाँको स्थानीय सरकारवाला भए, पालिकाबाट भयो, प्रशासनबाट कसैले पनि गएर हेर्न चाहेको खण्डमा उसको क्षमता अनुसारले यो छँदा छै छैन हेर्न चाह्यो भने त्यो खानी योजना र आइई रिपोर्टहरू उसले त्यो सम्बन्धित देखाउनै पर्छ भनेर राखिएको हुन्छ। त्यो एउटा पाँचौँ शर्त भयो भने अरू भनेको चाहिँ स्थानीय सरकारवालासँग समन्वय गरी यदि कुनै जस्तै अब चाडपर्वको बेला पर्ला, त्यो मन्दिरमा जात्रा लागेको बेला पर्ला, ती समयहरूमा खानी सञ्चालन नगरिदिने, बाटो अवरोध नगरिदिने, ती शर्तहरू राखेर त्यस्ता खालका शर्तहरू चाहिँ हामीले राखेका हुन्छौँ भने वन क्षेत्रको हकमा चाहिँ अब वनमा अब त्यो क्षेत्रभन्दा बाहिर जान पाइएन, वनले पनि नियमित महिनावारी हुन्छ या वार्षिक हुन्छ या 6-6 महिनामा हुन्छ, त्यो अनुगमन गर्छ। र अर्को चाहिँ उसले चाहिँ त्यो वातावरण त्यो हरेक वर्ष चाहिँ त्यसको इन्भाइरोमेन्टल अडिट गर्नुपर्छ। वातावरण अडिट गरेर त्यो अडिट रिपोर्ट चाहिँ वनमा पनि खानी विभागमा पनि दुवै ठाउँमा उसले बुझाउनुपर्छ। किनभने त्यो वन क्षेत्रमा खानी चल्यो र खानी चल्यो हुनाले दुवै निकायहरू चाहिँ उत्तिकै दायित्वदायी हुने भएको हुनाले दुवै क्षेत्र निकायमा चाहिँ त्यसले त्यो audit report, environment audit report पेस गर्नुपर्छ। त्यो भनेको आइईमा इआइएमा लेखेका अनुसारले खानी सञ्चालन भएको छैन, त्यो अनुसारले वातावरण प्रदूषण भएर के असर पर्यो त, क्षमताभन्दा बढी खन्यो कि कम खन्यो, त्यो रिपोर्टमा सबै आउँछ। अनि त्यसरी चाहिँ उसले नवीकरण गर्ने बेलामा फेरि त्यसको त्यो अब अर्को हो अडिट रिपोर्ट, त्यो अडिट रिपोर्ट पनि पेस गर्नुपर्छ। त्यो क्षमता अनुसारले चले चलेन, त्यो अनुसार राजस्व आयो कि आएन। र अर्को हरेकचोटि नवीकरण गर्ने बेलामा खानी विभागमा उसले सर्टेन रोयल्टी तिरेको हुन्छ, त्यो रोयल्टी चाहिँ पालिकामा 10% हामीले तिर्नुपर्छ भन्यो नि, त्यो तिरेको रिपोर्ट तलबाट आएपछि पालिकाबाट आएपछि दुवै ठाउँबाट एउटै क्वान्टिटी बराबर भयो, प्रुफ भयो भने बल्ल खानी विभागले अर्को वर्ष नवीकरण गर्छ। यदि खानी विभागमा तिरेको रोयल्टी बढी पालिकामा कम भएछ भने पालिकामा बढी तिरेको है, पुगेको छैन तिमीले, पालिकामा तिमीले झुक्याएर त्यहाँ कम तिर्यौ, त्यहाँ तिर भन्छौ। यदि पालिकामा तिरेको बढी आयो खानी विभागमा कम तिर्यो भने पालिकामा भन्दा यता किन कम भयो भने त्यसको फेरि ट्याली गरेर उसको त्यो वर्षभरि उत्खनन गरेको विवरण मागेर त्यसको लगत एकाअर्कामा म्याच गराएपछि बल्ल उसको नवीकरण गर्छौँ। र अर्को चाहिँ 10% अहिले वनको यो वन विकास शुल्क भन्ने छ, वातावरण शुल्क भन्ने छ, त्यो शुल्क नतिरिकन पनि खानी नवीकरण हुँदैन। त्यसले गर्दा खानीमा तिरेको रोयल्टी, स्थानीय विकास शुल्क तिरेको र वन विकास शुल्क तिरेको, यो तिनटै रोयल्टी तिरेको प्रमाण भएपछि बल्ल खानी नवीकरण हुन्छ वर्षेनी। यो सम्बन्धमा त्यही हो।
चुनढुङ्गाको खानी उत्खनन गर्दा राहाचीलाई यो यो गर्छु भनेर जुन शर्त थियो नि, त्यो शर्तहरू गरेछ। तपाईँले सुरुवाती शर्त चाहिँ के के थियो उहाँलाई भनिदिनु। अहिले त्यो लागू भएको छ कि एकचोटि तपाईँले कुरा गर्नु, तपाईँलाई विषयमा ज्ञान छ नि।
अब जसको चाहिँ त्यहाँ चरी जग्गा थियो, वन क्षेत्र थियो, उपभोग गरिरहेका थिए, त्यहाँ स्थानीय प्रभावित भए। प्रभावित भए बापत के अरे फ्री बेसिसमा चाहिँ हामीले चाहिँ तपाईँको आर्थिक सहयोग गर्छौँ, त्यहाँका चाहिँ विकास निर्माणका कुराहरूमा सहयोग गर्छौँ भनेर धेरै कुराहरू चाहिँ लिपिबद्ध गरेका हुन्। अहिले केही पनि छैन, केही छैन, अहिले सरकारी छैन, थाहै छैन। अब यो अर्को कुरा चाहिँ
होला न
आइएको सम्बन्धमा विष्णु थापाले त्यहाँ त्यसमै प्रश्न खुलेको देखियो, यथार्थ त्यही हो। हामी त्यहीका मान्छे बराथुम झिलकण्ठी त्यहीका वरिपरिका मान्छे, अब पूर्व वडा अध्यक्ष हुनुहुन्छ, त्यहीका मान्छे, हामीलाई त्यो कसरी किन थाहा भएन? डकुमेन्टेसन भयो, कहाँ गएर हो त्यो पनि थाहा छैन। फोटामा त्यो 40 जनाको फोटा पनि छैन त्यहाँ, 18-20 जनाको फोटा होला, फोटा पनि त्यसमध्ये पनि अधिकांश कर्मचारी छन्, एक दुईजना मात्रै बाहिरका छन्, के अरे कर्मचारी बाहेकका छन्। नत्र त्यो स्थानीय अब त्यहाँ अरू कुरा चाहिँ त्यो बराथुम झिलकण्ठी निवासी फलानु नेपाली भन्ने छ त्यहाँ बगैँचा छ, त्यो नेपाली नै त्यहाँ बसोबास छैन। के अरे बराथुममा बसोबास बस्ने चाहिँ फलानु विक भन्ने छ, त्यहाँ विक नै छैन, टोलमै विक छैन, मुखिया भन्ने छ। त्यो भनेपछि टोलमै नभए त्यो कुरालाई यथार्थ छानबिन चाहिँ गरिदिनु पर्यो। हाम्रो आग्रह पनि त्यही हो। हाम्रो अरू चाहिँ अब खानी चल्ने नचल्ने कुरा यस्तो कुरा राज्य सरकारको कुरा पनि हो। अब त्यहाँका स्थानीयलाई मर्का पार्न त भएन नि, स्थानीयलाई चाहिँ मर्का पार्ने र गलत डकुमेन्टेसन त उहाँ खानी विभागमा त त्यही डकुमेन्ट हेरेर काम गरेछ र त्यो चाहिँ गलत हो। हाम्रो भनाइ पनि त्यही हो। विष्णु थापाको निवेदन पनि आइसकेको रहेछ र त्यही हो हाम्रो भनाइ। हामी पटक पटक चाहिँ जिल्ला प्रशासनले पनि हामी हातगुहार गर्न आयौँ, हामी नजिकै त्यही नै हुन्। जिप्रकामा पनि आयौँ, जिप्रकाले चाहिँ उता प्रशासनबाट केही अर्को दिनुहोस् भन्ने कुरा भयो त धेरै पटक चाहिँ त्यो हल्ला ठक्कर हाम्रो त्यो भगुन्डो चाहिँ भइयो। अब खानी विभागमा हामी गएको होइन, तर त्यो आइए चाहिँ पास स्वीकृत भएको एक वर्षपछि उनी खानी विभागमै गएर हामीले थाहा पायौँ। र त्यो अध्ययन गर्दा त हामी अब छाँगाबाट बसे जस्तो भयो। अब हाम्रा त्यो भइसकेपछि त खानी बगैँचा चलिरहेछ। अब त्यहाँ त्यो के अरे त्यो तौल बोक्दा छ, त्यो तौल पनि 18-20 टन 22 टन चाहिँ गाडीले बोकेको छ, त्यो तौल पनि हुन्छ। तर तलपट्टि खाँची गर्दा चाहिँ प्रहरीलाई देखाउने स्लिप चाहिँ अर्को छ।
रेकर्ड अर्कै छ।
प्रहरीलाई देखाउँदाखेरि 16 टन 12 टन यस्तो कति छ त्यही अनुसार चाहिँ अब यहाँ बुझ्ने किसिमको चाहिँ अब लिमिट बनाइएको थियो, त्यही आधारले स्लिप बनाएको भएको त छ चाहिँ गरिदिनु पऱ्यो। अब अहिले हामीले चाहिँ यथार्थै हो भन्ने पनि एउटा पक्ष छ, त्यो चाहिँ सार्वजनिक सुनवाई गरेको भेला गरेको चाहिँ यथार्थ हो भन्ने पनि अर्को पक्ष छ, त्यो यथार्थै भयो।
हामी सुन्नमा आएको नट पनि तेल फायरमा यो चाहिँ भएको भन्ने पछि 6-7 महिनापछि हामी थाहा पाएको।
हामी चाहिँ एउटा रिसोर्टमा चाहिँ गरेर गरिएको हो।
अब यसमा त्यही भयो कि अब।
त्यसमा अब सार्वजनिक सूचना निकाल्नुपर्छ भनेको छ, कम्पनीले सूचना पनि निकालेको छ।
भनेपछि होला राखिँदैन भनेपछि होला।
त्यही त निस्कियो सूचना।
अब एकछिनलाई चाहिँ त्यो वडा कार्यालयमा पनि टाँसियो होला, हामीलाई थाहा भएन।
वडामा वडा कार्यालयमा टाँस्ने भनेको छ, त्यो पनि टाँसियो। वडाले टाँसेको हो भन्ने छ, त्यो पनि आयो फेरि।
एकछिन टाँसियो, दुईजनालाई सही गराइयो, त्यहाँपछि यति
अब वडा अहिले मैले भने हरेक पाना अहिले पनि हेर्नुभयो भने त आइमा हरेक पाना वडा अध्यक्षले सही पनि गर्नुभएको छ, त्यो पनि भयो।
होइन त डकुमेन्टमा चाहिने यदि भयो डकुमेन्ट गलत छ।
हो, त्यही भएर भने
त्यो पहिला वडाबाट बुझौँ न, वडा यहाँ हुनुहुन्छ, पहिला बुझौँ न, त्यसपछि फेरि अर्को ल्याउनु।
होइन, एकैछिन मेरो प्रश्न पनि मेरो जिज्ञासा, यो खानी सञ्चालन कुन वडामा भएको छ अनि वडा अध्यक्ष कुन वडाको, त्यहाँका त्यो नामहरू सबै साथकै हो?
7 नम्बर, 7 नम्बर कि 8 नम्बर, सबै 7 भइरहेको छ।
अनि हजुर कुन वडाबाट छ?
7 नम्बरमा फेरि टोल नजिक हो, सबभन्दा छिमेकी हो।
अनि उहाँलाई पनि थाहा छैन भन्नुभएको छ। विष्णुजी, म प्रकाश बेलबासे विष्णुजीको प्रतिनिधिको रूपमा आएको छु, महेन्द्र कुँवर, मेरो घर सिद्धगङ्गा। अनि उहाँ त्यहीँका स्थानीयहरूले नै त्यो आइईको प्रतिवेदनमाथि शङ्का व्यक्त गरिसकेपछि त्यही नै आधिकारिक हो भन्दै पेलपाल र ठेलठाल पारेरै गर्ने, जस्तो उहाँले साथ थाहा छैन भनिसक्नुभयो त। भनेपछि यसको सत्य तथ्य चेक जाँच नगरिकन, यसको वैधानिकता चेक जाँच नगरिकन कसरी सञ्चालन गर्न सकिन्छ अब? यो गम्भीर प्रश्न होइन यो? उहाँ सरोकारवाला हो, म सिद्धगङ्गा नगरपालिका, म पनि सरोकारवाला हुँ, मलाई पनि थाहा छैन। उहाँले भन्नुभयो नि फेरि भर्खरै त्यहाँ जाँदाखेरि 19-20 टन कति हुन्छ, तलपट्टि चाहिँ 12 कति टन लेखिन्छ, त्यो पनि व्यापक आइरहेछ। अनि यी सबै कुरा समाधान नगरिकन कागजी प्रक्रियामा प्रक्रिया पुरा गरेर यहाँका स्थानीयका कुरै नसुनिकन यो सञ्चालन गर्न मिल्छ? EII भन्ने जुन प्रतिवेदन छ त्यसको भ्यालिडिटी चेक गरियोस्, सर्वपक्षीय सबैजना सरोकारवाला, म पनि त्यहाँ हुनुपर्छ, विष्णुजी पनि हुनुपर्छ, अर्को प्रकाश बेलबासे जो खानी विभागमा उजुरी दिइरहनु भएको छ, उहाँले पनि सूचना माग गरिरहनु भएको छ, उहाँ पनि हुनुपर्छ, लगायत उहाँहरू पनि हुनुपर्छ, सरोकारवाला सबै मान्छे हुनुपर्छ। सबै मान्छे सहितको एउटा यो छानबिन समिति बनाऊ, त्यसको सत्य तथ्य छानबिन गरौँ, त्यो वैध हो कि होइन, त्यसपछि मात्रै अगाडि बढ्न सक्ने सम्भावना देखेँ मैले। यहाँ त यहाँ सिडिओ कार्यालयमा थाहा छैन, वडा कार्यालयमा थाहा छैन, यहाँको स्थानीय प्रतिनिधिलाई थाहा छैन, कसरी सञ्चालनमा आउन सक्छ यो?
यो मेयर साहबलाई पनि थाहा छैन।
मेयर साहबलाई थाहा छैन। मेरो सिद्धगङ्गा नगरपालिकाको मेयर साहब यहीँ हुनुहुन्छ, मेयर साहब थाहा छ हजुरलाई? उहाँले थाहा छैन भनिसक्नुभयो। अवैध धन्दा किन हुन्छ जिल्लामा? सरोकारवाला कसैलाई पनि थाहा छैन। खानी विभागले चाह्यो जहाँ मन त्यहीँ अनुमति दिएर खनिदिन सक्छ। मेरो घरदेखि तलपट्टि खन्दाखेरि त्यो कालो ढुङ्गा आउने त्यो खानी त्यो के भन्छ कोइला छ, खानी विभागलाई पत्ता लगायो गएर खन्छ भाइ भन्न सक्छ? अनुमति छ?
यस्तो भयो कि अब यहाँ अहिले आयो जुन कुरा आयो नि, त्यो अब ओडाले सिफारिस गरेर ओडाले प्रमाणित गरेर पठाएको थियो, खानी विभागले आएर प्रमाणित गरेको होइन यो कुराहरू। त्यो त हामीले अहिले मैले भनिहालेँ नि त, हामीले विभागले कसैले प्रमाणित गरेको होइन, ओडाले कुनै एउटा स्थानीय निकाय, त्यही भएर त स्थानीय निकाय भन्नु पऱ्यो हो त। खानी विभागले उहाँ बसेर प्रमाणित गरेको होइन, त्यही भएर ओडाले भन्नु,
पहिला एकछिन वडालाई बोल्न दिउँ न। स्वयं वडा अध्यक्ष यहीँ हुनुहुन्छ, वडाले गरेको गतिविधि के उहाँको बारेमा कुरा सुनौँ,
अब वार्ड अध्यक्षजीको सुनौ न।
त्यही त ओडा चाहिँ भन्नुभयो भए हुन्छ।
उहाँको कुरा सुनौँ न।